हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर पारिस्थितिक पद्धति र वातावरणबाट लोकसेवा, शिक्षक सेवा लगायतका प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही महत्त्वपूर्ण र सम्भावित जीके प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई सेयर गरेर सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र प्रश्नहरू चाहिँ एकदमै सम्भावित भएका कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, ग्रीन मफलर केसँग सम्बन्धित छ? अप्सन नम्बर ए मा रहेको छ वातावरण, अप्सन नम्बर बी मा रहेको छ ध्वनि प्रदूषण, अप्सन नम्बर सी मा रहेको छ भूमि प्रदूषण र अप्सन नम्बर डी मा रहेको छ जल प्रदूषण। सही विकल्प दिनु साथीहरू, ग्रीन मफलर केसँग सम्बन्धित छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी ध्वनि प्रदूषण है त। ग्रीन मफलर चाहिँ केसँग सम्बन्धित रहेछ त? ध्वनि प्रदूषणसँग। र यहाँनिर साथीहरू यो वातावरण भनेको चाहिँ एजेन्डा 21 सँग सम्बन्धित छ है त। यो पनि बुझिराख्नु होला। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ त? वातावरणसँग। र ग्रीन मफलर चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ तपाईले बुझ्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा बढी साक्षरता दर कुन प्रदेशको रहेको छ भनेको छ। अप्सन नम्बर ए मा रहेको छ मधेस प्रदेश, अप्सन नम्बर बी मा रहेको छ लुम्बिनी प्रदेश, अप्सन नम्बर सी मा रहेको छ बागमती प्रदेश र अप्सन नम्बर डी मा रहेको छ कर्णाली प्रदेश। सही विकल्प दिनु साथीहरू, सबैभन्दा बढी साक्षरता दर कुन प्रदेशको रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी बागमती प्रदेशको है त। बागमती प्रदेशको चाहिँ सबैभन्दा बढी साक्षरता दर छ र कति छ त साथीहरू, कति छ त? 82.1 है त, अर्थात् 82.1% चाहिँ हाम्रो बागमती प्रदेशको सबैभन्दा बढी साक्षरता दर छ। र यहाँनिर साथीहरू सबैभन्दा कम भन्यो भने कुन हो त? मधेस हो है त। सबैभन्दा कम भन्यो भने चाहिँ मधेस हो, जसको चाहिँ 63.5% चाहिँ साक्षरता दर रहेको छ। र यहाँनिर साथीहरू अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी है त, सबैभन्दा बढी जिल्लामा है त, प्रदेशमा भन्यो भने चाहिँ हाम्रो बागमती भइहाल्यो र सबैभन्दा बढी जिल्ला है त, सबैभन्दा बढी है त, जिल्लामा चाहिँ सबैभन्दा बढी साक्षरता दर कसको छ त? हाम्रो काठमाडौँको छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सबैभन्दा कम भन्यो भने चाहिँ है त, कम भन्यो भने र जिल्लामा भन्यो भने है त, कम जिल्लामा साक्षरता दर है त, सबैभन्दा कम साक्षरता दर चाहिँ कुन जिल्लाको रहेको छ त? रौतहटको रहेको छ। र सबैभन्दा बढी भनेको कुन रहेछ त? काठमाडौँ। र अर्को के बुझ्नु पर्यो त साथीहरू यो प्रश्नमा यहाँनिर कर्णाली प्रदेश दिएको छ। कर्णाली प्रदेशको साक्षरता दर भनेको चाहिँ 76.08% हो भने लुम्बिनी प्रदेशको कति हो त साथीहरू? लुम्बिनी प्रदेशको चाहिँ 80.1% हो भन्ने चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, देखाएका मध्ये गिफ्ट टु अर्थ अभियान कुन संस्थासँग सम्बन्धित छ? अप्सन नम्बर ए मा रहेको छ युएनइपी, अप्सन नम्बर बी मा रहेको छ सिटिज, अप्सन नम्बर सी मा रहेको छ डब्लुडब्लुएफ र अप्सन नम्बर डी मा रहेको छ आइसिआइएमओडी अर्थात् इसिमोड। सही विकल्प दिनु साथीहरू, देखाएका मध्ये चाहिँ गिफ्ट टु अर्थ अभियान चाहिँ कुन संस्थासँग सम्बन्धित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी डब्लुडब्लुएफ है त। डब्लुडब्लुएफ चाहिँ केसँग सम्बन्धित छ त? हाम्रो गिफ्ट टु अर्थसँग चाहिँ सम्बन्धित छ। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? डब्लुडब्लुएफको चाहिँ स्थापना कहिले भयो त? यसको स्थापना चाहिँ कहिले भयो त साथीहरू? 1961 अप्रिलको 29 मा है त। यहाँनिर साथीहरू सन् 1961 अप्रिलको 29 मा चाहिँ डब्लुडब्लुएफको चाहिँ स्थापना भयो। र यसको प्रधान कार्यालय कहाँ छ त? प्रधान कार्यालय है त, प्रधान कार्यालय है त, प्रधान कार्यालय चाहिँ कहाँ छ त? हाम्रो स्विजरल्यान्ड है त। स्विजरल्यान्डको कुन ठाउँमा त साथीहरू? स्विजरल्यान्डको चाहिँ ग्ल्यान्ड भन्ने ठाउँमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। र यहाँनिर साथीहरू यो गिफ्ट टु अर्थ भनेको के भनेर बुझ्नु होला त? वन्यजन्तुको संरक्षण है त। वन्यजन्तुको संरक्षण गर्न चाहिँ चालेको अभियान है त। वन्यजन्तुको चाहिँ संरक्षण गर्न चाहिँ चालेको अभियान चाहिँ के हो त हाम्रो यो के हो त साथीहरू? गिफ्ट टु अर्थ अभियान हो। र यो चाहिँ हाम्रो कुन संस्थासँग सम्बन्धित छ त? डब्लुडब्लुएफ भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए मा रहेको छ 2.25%, अप्सन नम्बर बी मा रहेको छ 1.35%, अप्सन नम्बर सी मा रहेको छ 0.92% र अप्सन नम्बर डी मा रहेको छ 0.82%। सही विकल्प दिनु साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 0.92% है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेछ त? 0.92 रहेछ। र यहाँनिर साथीहरू 2078 मा चाहिँ नेपालको जनसङ्ख्या कति थियो त? 2078 मा चाहिँ नेपालको जनसङ्ख्या भन्यो भने चाहिँ 2,91,64,578 चाहिँ हाम्रो 78मा। र यहाँनिर साथीहरू 68मा भन्यो भने चाहिँ कति त? 2 करोड 64,94,504 चाहिँ हाम्रो 68मा र 78मा कति भने त साथीहरू 2,91,64,578 चाहिँ जनसङ्ख्या थियो भनेर तपाईँले बुझ्नुहोला। र जनसङ्ख्या वृद्धि दर कति रहेछ त 0.92 रहेछ भनेर तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 5 मा रहेको छ, हालसम्ममा नेपालमा भएका जनगणनामध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो त? अप्सन नम्बर एमा रहेको छ 2038 सालको, अप्सन नम्बर बीमा रहेको छ 2008 सालको, अप्सन नम्बर सीमा रहेको छ 2068 सालको र अप्सन नम्बर डीमा रहेको छ 2078 सालको। सही विकल्प दिनु साथीहरू, हालसम्ममा नेपालमा भएका जनगणनामध्ये चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2038 सालको है त। यो सालमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर थियो र कति थियो त साथीहरू 2.62% थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक है त। के त साथीहरू नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक जनगणनाहरू है त। जनगणनाहरू कुन कुन हुन् त साथीहरू हाम्रो दोस्रो र तेर्सो है त। कुन कुन त एउटा भनेको दोस्रो र अर्को भनेको चाहिँ तेर्सो चाहिँ हाम्रो के हो त नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू मैले अघि के भने त 2078 सालको के त हाम्रो जनसङ्ख्या वृद्धि दर कति हो त 0.92। प्रश्नमा के छ त सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए 2038 सालको भनेर तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ? अप्सन नम्बर एमा रहेको छ धारा 30, अप्सन नम्बर बीमा रहेको छ धारा 32, अप्सन नम्बर सीमा रहेको छ धारा 34 र अप्सन नम्बर डीमा रहेको छ धारा 28। सही विकल्प दिनु साथीहरू, नेपालको वर्तमान संविधानको कुन धारामा चाहिँ स्वच्छ वातावरणको हक उल्लेख गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए धारा 30 है त। धारा 30 मा चाहिँ स्वच्छ वातावरणको हक उल्लेख गरेको छ। र यो धारा 32 रहेको छ। धारा 32 मा चाहिँ के छ त साथीहरू भाषा तथा संस्कृतिको है त हक है त। भाषा तथा संस्कृति है त। भाषा तथा संस्कृतिको हक चाहिँ हाम्रो कुन धारामा उल्लेख गरेको छ त धारा 32। र धारा 34 मा के छ त श्रमको हक है त। श्रमको हक है त। श्रमको हक भन्यो भने चाहिँ हाम्रो धारा 34 र यो धारा 28 मा के छ त हाम्रो गोपनीयताको हक है त। के त साथीहरू गोपनीयताको हक भनेर चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 8 केसँग सम्बन्धित छ? अप्सन नम्बर एमा रहेको छ असमानता न्यूनीकरण, अप्सन नम्बर बीमा रहेको छ दिगो सहर र समुदाय, अप्सन नम्बर सीमा रहेको छ उद्योग नवप्रवर्तन र पूर्वाधार र अप्सन नम्बर डीमा रहेको छ सभ्य काम र आर्थिक वृद्धि। सही विकल्प दिनु साथीहरू, दिगो विकासको लक्ष्य नम्बर 8 चाहिँ केसँग सम्बन्धित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी सभ्य काम र आर्थिक वृद्धि है त। केसँग रहेछ त साथीहरू लक्ष्य नम्बर 8 सभ्य काम र आर्थिक वृद्धि। र यहाँनिर साथीहरू यो असमानता न्यूनीकरण भनेको चाहिँ हाम्रो लक्ष्य नम्बर कति हो त लक्ष्य नम्बर 10 मा छ। र हाम्रो साथीहरू दिगो सहर र समुदाय भनेको चाहिँ लक्ष्य 11 है त। लक्ष्य 11 चाहिँ हो। र उद्योग नवप्रवर्तन र पूर्वाधार भनेको चाहिँ कति हो त लक्ष्य 9 हो। र लक्ष्य 8 केसँग सम्बन्धित रहेछ त सभ्य काम र आर्थिक वृद्धि भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र चाहिँ जारी कुन जिल्लामा भएको हो? अप्सन नम्बर एमा रहेको छ सोलुखुम्बु, अप्सन नम्बर बीमा रहेको छ सिन्धुपाल्चोक, अप्सन नम्बर सीमा रहेको छ दोलखा र अप्सन नम्बर डीमा रहेको छ सङ्खुवासभा। सही विकल्प दिनु साथीहरू, राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र जारी चाहिँ कुन जिल्लामा भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी सिन्धुपाल्चोक है त। सिन्धुपाल्चोकको चाहिँ कुन ठाउँमा त? सिन्धुपाल्चोकको गुफा डाँडा है त। गुफा डाँडामा चाहिँ है त सिन्धुपाल्चोकको चाहिँ गुफा डाँडामा चाहिँ हाम्रो के भयो त राष्ट्रिय जलवायु सम्मेलनसँग 10 बुँदे गुफा घोषणापत्र चाहिँ जारी भयो। र यहाँनिर साथीहरू यो चाहिँ पहिलो राष्ट्रिय जलवायु सम्मेलन चाहिँ कहिले भयो त? पहिलो राष्ट्रिय जलवायु सम्मेलन है त। पहिलो राष्ट्रिय जलवायु सम्मेलन चाहिँ कहिले भयो त? विक्रम सम्वत 2075 पुसको 17 गते है त, पुसको 17 गते। र यसको उद्घाटन चाहिँ है त, यसको उद्घाटन चाहिँ कसले गरेको हुन् त? हाम्रो चाहिँ विद्यादेवी भण्डारीले चाहिँ यसको उद्घाटन गरेकी हुन् है त। को त साथीहरू? विद्यादेवी भण्डारी, राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ उद्घाटन गरेकी हुन्, निवर्तमान राष्ट्रपति है त। प्रश्न नम्बर 9 मा रहेको छ, संसारमा सबैभन्दा धेरै बाँच्ने चरा कुन हो? अप्सन नम्बर एमा रहेको छ तित्रा, अप्सन नम्बर बीमा रहेको छ सेरिम्ब्रा, अप्सन नम्बर सीमा रहेको छ अल्बाट्रस र अप्सन नम्बर डीमा रहेको छ हेरिङकल। सही विकल्प दिनु साथीहरू, संसारमा सबैभन्दा धेरै बाँच्ने चरा चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अल्बाट्रस है त। अल्बाट्रस चाहिँ हाम्रो संसारमा सबैभन्दा धेरै बाँच्ने चरा हो। र यहाँनिर साथीहरू यो तित्रा भनेको चाहिँ धेरै फुल पार्ने चरा है त।
धेरै चाहिँ के त फुल पार्ने चरा है त। फुल पार्ने चरा भनेको चाहिँ कुन रहेछ त हाम्रो तित्रा रहेछ। र यो सेरिम्ब्रा भनेको चाहिँ कुकुर जस्तै भुक्ने चरा है त, कुकुर जस्तै भुक्ने चरा है त। कुकुर जस्तै भुक्ने चरा कुन रहेछ त हाम्रो सिरिम्ब्रा। र यो हेरिङ्कल भनेको चाहिँ मुखबाट पिसाब फेर्ने है त, मुखबाट चाहिँ पिसाब फेर्ने है त। मुखबाट पिसाब फेर्ने चरा कुन रहेछ त हाम्रो हेरिङ्कल। र यो कुकुर जस्तै भुक्ने चरा सेरिम्ब्रा। र यो तित्रा भनेको धेरै फुल पार्ने चरा। र अल्बाट्रस भनेको चाहिँ संसारमा सबैभन्दा धेरै बाँच्ने चरा हो भन्ने चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 10 मा रहेको छ, न्यायको प्रतीकका रूपमा कुन पंक्षीलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ लाटो कोसेरो, अप्सन नम्बर बीमा रहेको छ परेवा, अप्सन नम्बर सीमा रहेको छ ढुक्कुर र अप्सन नम्बर डीमा रहेको छ हाँस। सही विकल्प दिनु साथीहरू, न्यायको प्रतीकका रूपमा चाहिँ कुन पंक्षीलाई चाहिँ चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी हाँस है त। हाँसलाई चाहिँ न्यायको प्रतीकका रूपमा चाहिँ चिनिन्छ भनेर बुझ्नु पर्यो। र लाटो कोसेरो भनेको चाहिँ के त साथीहरू? लाटो कोसेरो भनेको चाहिँ विद्याको प्रतीक है त, विद्याको प्रतीक है त, विद्याको प्रतीक विवेक है त, विद्याको प्रतीक विवेक र बुद्धिको रूपमा है त। बुद्धिको रूपमा चाहिँ हाम्रो कुन चरालाई चाहिँ हाम्रो लाटो कोसेरो। र यो परेवा है त, यो परेवालाई चाहिँ माया प्रेम है त, माया प्रेमको प्रतीकका रूपमा है त, माया प्रेमको चाहिँ प्रतीकका रूपमा चाहिँ हाम्रो कुन चरा त हाम्रो परेवा। यो ढुक्कुर भनेको चाहिँ शान्तिको है त, शान्तिको प्रतीक है त। शान्तिको प्रतीकका रूपमा चाहिँ कुन चरालाई चिनिन्छ त ढुक्कुरलाई। र यहाँ हाँसलाई भनेको के रहेछ त न्यायको प्रतीकका रूपमा भनेर तपाईँले बुझ्नु पर्यो है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन चाहिँ नबिर्सिनुहोला। र अहिलेको लागि चाहिँ thank you है त।